छत्र छायामा बसेर हामी हेल्पर्सहरूको यहाँनिर धरना, सबै सम्पूर्ण हेल्पर्सहरूलाई पनि म एउटै सम्बोधन गर्दै म मेरो मनमा लागेको कुराहरू तपाईँहरूको समक्षमा पोखाउन जाँदैछु। किनभने दुःख लाग्दो कुरा छ, के हो भनेदेखिलाई अब यो सिन्कोनामा डढेर भिजेर रात दिन भोक भोकै हिँडेर हामीले सिन्कोनामा यो सिन्कोना नमरोस्, अमर रहोस्, अजर अजर अमर रहोस् भनेर हामीले यो सिन्कोनालाई बचाएको थियौँ। तर अहिले आएर यो हाम्रो अवस्था चाहिँ कस्तो हुँदै जाँदैछ भनेदेखिलाई म पनि 92 मार्चदेखि म पनि यही सिन्कोनामा मेरो सम्पूर्ण जीवनहरू यही सिन्कोना माटोमा दल्लेर हरेक दुःख गरेर म पनि 2012मा म 2012देखि चाहिँ म एउटा हेल्पर भएको थिएँ। तर अहिलेसम्म अब कतिवटा हेल्पर गर्दा पनि हामीलाई धेरैवटा आइपर्छ, किनभने बगानमा हाम्रो हेल्प काम गर्ने लेबरहरूले कोही बेला हामीसँग बाझ्छ पनि, हामीले त्योभन्दा ठुलो हाम्रो बडाहरूको कोही बेला गाली पनि खानुपर्छ। ठिकै छ, हाम्रो तलब तनखा बेसी पुरै भएको भएदेखिलाई हामीलाई त्यो गाली सहनु केही जस्तो नि हुने थिएन। तर अहिले यो अब हाम्रो मात्रै भविष्य नसोचौँ, किनभने अब पनि यो लेबरहरूको पनि बदलाहरू सायद हराउँदै जाला। त्यति बेला तपाईँहरूको पनि, तपाईँको त के सब सम्पूर्ण सिन्कोनावासीको नै यहाँनिर नराम्रो अवस्था हुनेछ। किनभने हामी सबै मिलेर नै यो हाम्रो यो जुन धरनालाई चाहिँ सक्सेस गरौँ। किनभने हाम्रो अब हालत चाहिँ कस्तो हुने रहेछ त्यो हामी माथि नै छ। हामीलाई कस्तो मनमा लाग्छ राम्रो लगाएर हिँडौँ, राम्रो खाएर हिँडौँ भने पनि त्यो हाम्रोमा क्षमता छैन। त्यति तलबले हामी आफ्नो नानीहरूको पढाउनु कि गाउँघर समाजदेखि लिएर टाकटुकै गर्नु पनि हामीलाई पुग्दैन। भनौँ भनेदेखि हामी पूजाको यदि कहीँको चन्दाहरू उठाउनु आयो भने नि हामी लुक्नुपर्ने अवस्था भइसकेको छ। लु सबैले यो चाहिँ सोच्ने जमाना आएको छ। ठिकै छ होइन। अब हाम्रो यो जुन 10 तारिकसम्म कुनै न कुनै यो निर्णय त हुनु जाला, र पनि हामी यसरी नै सधैँभरि 10 तारिकसम्म चाहिँ यसरी नै जुटेर यहाँनिर हामी धरना गरौँ। अरू धेरै त के बोल्नु, अरू वक्ताहरूले पनि केही कुराहरू राख्छ होला मनमा लागेको, तर सधैँ जुटौँ भनेर चाहिँ म मेरो एक दुई शब्दलाई यहीँ राख्दछु।